यो दुई तिहाईको सरकार नाङ्गै हिँडिरहेका छन्, नीति कार्यक्रम नाङ्गै छन्, तर कोही पनि अबोध बालक भन्न तयार छैन कि यो सरकार नाङ्गै छ।
राज्यको गलत नीति, व्यक्तिपूर्ण व्यवहार, पूर्वाधार निर्माणमा भएको अनियमितता, राज्यले भाडा उठाएर खाने नियत, आवश्यक पूर्वाधार र रोड कनेक्टिभिटी जस्ता आधारभूत कुरामा पनि सुधार गर्न नसकेका कारण उद्योग स्थापना हुन सकेका छैनन्।
भ्रष्टाचार सुशासनको कुरा यो कागजमा लेखेर हुन्छ। व्यवहार भ्रष्टाचार गर्ने, आफू मरुन्जेल सत्ता नछोड्ने कि काहे सत्ता छोडेपछि जेल जानुपर्छ, त्यसका सत्तामा टाँसी राख्ने। जनताको ट्याक्स पे मनी एउटा सनकको भरमा चलाएर जुन पानी जहाजको अफिसलाई करोड रुपियाँ नाश गरिएको छ।
कसैले यो सङ्घीयता बोकाउने बेलामा तिमीहरूले सङ्घीयता बोकिदिया, गणतन्त्रलाई हामीले समर्थन गर्छौँ भने हो तपाईँहरूलाई।
सरकारले एउटा कार्यान्वयन गरेको छ कि कम्तीमा 20 जना बिचौलिया पैदा गरेको छ। सरकारको प्रोडक्टिभिटी छ बिचौलिया पैदा गर्नमा।
साधारण खर्च 83%, 100 रुपियाँमा 83 रुपियाँ त तपाईँको चाहिँ साधारण खर्चमा जान्छ। अनि 17 रुपियाँले तपाईँले देशको विकास गर्नुहुन्छ, यो चाहिने कुरा हो। यहाँभन्दा झुट जनतालाई धोका के हो?
सरकारले साना दललाई टार्गेट गरेको छ कि यिनीहरूलाई कसरी समाप्त गर्ने, कसरी मार्ने।
सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म?
देश चलाउन नसक्ने, पैसा नहुने, तिहारी चलाउने।
अहिलेको नेताजीहरूले 84मा भोट माग्ने अवस्थामा रहनुहुन्न, जनता त्यहाँ पुग्दैछ, हामी त्यहाँ पुगाउन चाहन्छौँ।
मान्य सदस्य, समय सक्यो।
तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्राउ पर्छन् र नेपालमा ल्याइन्छ?
कुटीको बाटो प्रयोग गरेर काशी पुग्दैन सभामुखले।
प्रधानमन्त्रीको कामै सुशासन गर्ने, त्यसपछि एउटा पदवी किन थप्ने?
सुशासन र पारदर्शिताको खोक्रो नारा दिने हाम्रा प्रधानमन्त्रीज्यूले आफू र आफ्नो मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन भने उहाँले आफ्नो नेतृत्वमा बनाएको सुशासन समितिले कस्तो, सुशासन आयोगले कस्तो सुशासन दिन्छ भनेर हामीले परिकल्पना गर्ने?
भुटानी शरणार्थीको लागि मैले शरीर कपडा खोलेको थिएँ, अर्धनग्न भएको थिएँ, त्यो अनुसन्धान कहाँ पुग्यो म सोध्न चाहन्छु। यहाँ पनि भ्रष्टाचार, आफ्नो कार्यकर्तालाई भ्रष्टाचारको जालोमा फसाएर राजनीति अब धेरै दिन चल्दैन। यो संसदमा एउटा अबोध बालकको आवश्यकता छ। त्यही म किनकि युरोपमा एउटा राजा नाङ्गै हिँडिरहेको थियो, तर उसको डरले कोही पनि भन्न तयार थिएन कि राजा नाङ्गै छन्। त्यस्तै यो दुई तिहाईको सरकार नाङ्गै हिँडिरहेका छन्, नीति कार्यक्रम नाङ्गै छन्, तर कोही पनि अबोध बालक भन्न तयार छैन कि यो सरकार नाङ्गै छन्। अनि म त्यसैको रूपमा आफूलाई एउटा अबोध बालकको रूपमा उभ्याउँदै केही कुरा राख्न चाहन्छु। यो सरकार गठन भएदेखि जो सरकार यहाँ साना दलको अस्तित्व खतरामा छ। सरकारले साना दललाई टार्गेट गरेको छ कि यिनीहरूलाई कसरी समाप्त गर्ने, कसरी मास्ने। सरकार जनजातिलाई समाप्त गर्न खोजेको छ, दलितलाई समाप्त गर्न खोजेको छ, महिलालाई समाप्त गर्न खोजेको छ, मधेसीलाई समाप्त गर्न छ। यो नीति कहीँ पनि उल्लेख छैन, तर कार्यान्वयन यही पक्षको भइरहेछ। संजोगले आज सुन्दाखेरि पनि मन्त्री हामीलाई जनजाति नै राखिदिनु भएको छ कि जनजाति सुन्नुहोस् कि ताकि त्यो पोलिसीमा केही परिवर्तन हुँदैन। अनि किनकि जो सत्ता शासक वर्ग थियो उहाँ प्रधानमन्त्री हिँडिसक्नुभयो, जसले कार्यान्वयन गर्नुहुन्छ। उहाँ त जनजाति समुदायको मन्त्री हुनुहुन्छ, उहाँको कुरा सुनिन्छ, कार्यान्वयन गरिँदैन। जस्तै मैले केही कुरा राख्छु, यसको कार्यान्वयन हुँदैन। शिक्षा र स्वास्थ्य, सडकलाई ध्वस्तै पारिएको हो। यो आइना थियो। संजोगले अर्थमन्त्री प्रधानमन्त्री जानुभयो, उहाँकै निर्वाचन क्षेत्रमा पुग्ने नारायणघाट अनि बुटवल सडक अन्तर्राष्ट्रिय बेइज्जतको कारण चाहिँ विदेशी टुरिस्टहरूले भिडियो बनाएर राखिरहेछ कि नेपाल हेल हो, त्यहाँ जानु हुँदैन, त्यो बाटो जानु हुँदैन। त्यो मैले उठाएको थिएँ। त्यो नीति कार्यक्रम त कहीँ देखिएन। कुन नीति कार्यक्रममा छ कि 6 वर्षमा 10 वर्षमा एउटा सडक नबन्ने? कुन नीतिका? यहाँ जनताको ट्याक्स पे मनी एउटा सनकको भरमा चलाएर जुन पानी जहाजको अफिसलाई करोड रुपियाँ नाश गरिएको छ। पानी जहाजको आवश्यकतै छैन, रेलको आवश्यकतै छैन। जो सडक छ त्यसलाई नबनाउनु, त्यसलाई भत्काउँदै राख्नु, पुल पुरा गर्ने। आजसम्म हुलाकी सडक पुरा हुन सकेन। त्यो कमलाको पुल, बागमतीको पुल हुलाकी सडकमा म बाँचुन्जेल बन्छ मलाई लाग्दैन। किन जब 15 वर्ष भएको छ, संजोग माधव नेपालजी गइसक्नुभयो, उहाँ प्रधानमन्त्री हुँदाखेरि हामीलाई त्यो हेलिकप्टरमा चढाएर लगेर त्यो पुलको शिलान्यास गर्नुभयो त्यो 2066 सालमा। 16 वर्षमा त अहिलेसम्म बनाएको छैन, अर्को 20-25 वर्ष बन्दैन, 20-25 वर्षभन्दा बढी हामी बाँच्दैन। त्यस कारणले हाम्रो जीवनकालमा यो पुलहरू बन्दैन, हुलाकी सडक पुरा हुँदैन। र सरकारले कहिले मदन भण्डारी राजमार्गको कुरा गर्छ, कहिले मध्य पहाडी राजमार्गको कुरा गर्छ, कुरा त गर्छ, काम के गर्छ? काम त आफ्नो आसोपासो हुन्छ। सरकारले एउटा कार्यान्वयन गरेको छ कि कम्तीमा 20 जना बिचौलिया पैदा गरेको छ। सरकारको प्रोडक्टिभिटी छ बिचौलिया पैदा गर्नमा, दलाल तन्त्र पैदा गर्नमा सरकारको काम कारवाही छ।
कि जनतालाई विदेशमा धपाउनलाई। यो देशलाई भगवानले बचाउन सक्दैन जसले अति हिन्दू मिथोलोजीमा विश्वास गर्छ, किनकि जुन देशको युवा देशमा रहँदैन, आफ्नो भिसी नियुक्ति गर्नलाई भिसीलाई बाध्य पारिन्छ राजीनामा दिन। त्रिभुवन युनिभर्सिटी आज भिसी विहीन छ, कामुको भरमा चलिरहेछ। देशको सबभन्दा पुरानो विद्यालय जसमा विद्यार्थी छ, जुनमा विद्यार्थी छैन त्यो विश्वविद्यालय बनाउँदै आफ्नो मान्छेलाई भिसी रेक्टर रजिस्ट्रार, हिजो पनि दुईटा भिसी रेक्टर रजिस्ट्रारको नियुक्ति भएको मैले सुनेको थिएँ निर्णय। आफ्नो मान्छेलाई जागिर दिएर गाडी दिने, सुविधा दिने, त्यसको लागि प्रधानमन्त्री अफिस एकदम कमजोर छ। जबसम्म प्रधानमन्त्रीको नाता गोता सचिवालयमा रहन्छ, प्रधानमन्त्री अफिस काम गर्न सक्दैन। आज एउटा आवश्यकता छ, तपाईले गर्ने काम जुन यो विदेशीको ऋण लिएर भ्रष्टाचार गर्ने, भुटानी शरणार्थीको लागि मैले शरीर कपडा खोलेको थिएँ, अर्धनग्न भएको थिएँ, त्यो अनुसन्धान कहाँ पुग्यो म सोध्न चाहन्छु। किनकि भुटानी शरणार्थीको कारणले यो सरकार बनेको हो, त्यसकारण त्यो अनुसन्धान प्रक्रिया रोकिएको छ। म अर्को भन्न चाहन्छु, वाइड बडी काण्ड कहाँ पुग्यो, टेरामेक्स काण्ड कहाँ पुग्यो? भ्रष्टाचार सुशासनको कुरा यो कागजमा लेखेर हुन्छ, व्यवहार भ्रष्टाचार गर्ने, आफू मरुन्जेल सत्ता नछोड्ने कि काहे सत्ता छोडेपछि जेल जानुपर्छ, त्यसकारण सत्तामा टाँसी राख्ने। आज नेपाली जनता मर्माहत छन्। तपाईले कुनै पनि पार्टी विशेषको मान्छेलाई दुख दिने जुन सत्ताको बलमा उन्माद छ, सत्ताको उन्माद छ, यसलाई उन्माद भनिन्छ, चाहे रवि लामिछानेको प्रति होस् चाहे राप्रपाको केही मान्छेको लागि होस्, ठिक छ, उहाँको विचारसँग सम्मत हुँदैन, यो विचारको प्रतिस्पर्धा हुनुपर्छ। तपाईँ विचार प्रवाहित गर्नुहोस्, ऊ आफ्नो विचार प्रवाहित गर्छ, जनता जे तय गर्छ त्यो हुन्छ। तर कसैको विचारमा बन्देज लगाउनु पाइँदैन। यो बन्दुकी शासन होइन, यो लोकतन्त्रको शासन हो। लोकतान्त्रिक प्रक्रियाबाट नै यहाँ जितेर यो हलमा सबै आएछ, कोही पनि डाइरेक्ट राजाको छोरा भएर आएको छैन। त्यस कारणले यहाँ प्रधानमन्त्रीको काल एउटा सबभन्दा प्रधानमन्त्री के को लागि भन्छ? सुशासन दिनुको लागि। त्यसपछि 10 महिनापछि प्रधानमन्त्री आयो कि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा सुशासन आयोग गठन गर्नु पर्यो। यो आफैमा एउटा लज्जास्पद कुरा हो। प्रधानमन्त्रीको कामै सुशासन गर्ने, त्यसपछि एउटा पदवी किन थप्ने? जुन यहाँ पहिला हुन्थ्यो राजाको पालामा 10वटा 5वटा गोर्खा दक्षिण बाहु पहिलो दोस्रो तेस्रो, म त कहिले आजसम्म कुनै तगमा लिएको पनि छैन, चाहँदैन पनि, हामीले जनताको तगमा चाहन्छु। त्यस्तै प्रधानमन्त्री पद छँदैछ, फेरि सुशासन आयोगको अध्यक्ष नबन्नु पर्यो। प्रधानमन्त्रीलाई त छ नि, प्रधानमन्त्रीको नियुक्ति नै देशको सुशासनको लागि हुन्छ, देशको विकासको लागि हुन्छ, समृद्धिको लागि हुन्छ। तेस्रो कुरा, यहाँ आजको दिनमा अस्ति रेशम चौधरीको अरेस्टिङ भयो, के को आधारमा भयो? यो त प्रश्न छ नि। ऊ थारू भएको कारण भयो। देशको तमाम थारूलाई भन्छु, तपाईँ सोच्नुहोस् तपाईँको ठाउँ कहाँ छ। आज यो सरकारमा सबभन्दा बढी दलितको हत्या भएछ, दलितको साथ बलात्कार भएछ, रेकर्ड छ। त्यो दलितहरू सोच्नुहोस् कि तपाईँ दलितको प्रतिनिधि भएर यहाँ तलबत्त मात्र खाइराख्नु रहेछ कि आफ्नो समुदायको रक्षा पनि गर्नु छ। मधेसको विकास वृद्धि गरिएको छ। किनभने मैले सुरुमा सरकार बन्दाखेरि भनेको थिएँ कि दुईटा हाथीको सरकार, हाथी प्यार गर्दा पनि बाली नाश हुन्छ, हाथी झगडा गर्दा पनि बाली नाश हुन्छ। उहाँ दुईटा यति प्यार गर्दै हुन्छ कि कमजोर यो देशका बाली नाश भइरहेछ, उहाँ सबै ठाउँ कब्जा गर्नुभएको छ। जबसम्म दलीयकरणबाट अदालतलाई मुक्त गरिँदैन, संवैधानिक निकायलाई मुक्त गर्दैन,
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
कर्मचारी र शिक्षक, म 30 सेकेन्डमा सकाउँछु सभामुख महोदय। यहाँ आज देश दलीय दलदलमा फँसेको छ। यो देशमा आवश्यकता छ विकास लिडरको, देशमा आवश्यकता छ सुशासनको, देशमा आवश्यकता छ क्रमी आफ्नो मान्छेलाई यहाँ पनि सरकार पनि प्रदेशमा योजना पैसा लिएर योजना बाँड्ने यहीँको निर्देशनमा भइरहेछ। यहीँको निर्देशन प्रदेश आजको दिनमा एउटा केन्द्रको अनि सेटेलाइट अफिस जस्तै बनाएको छ, शाखा कार्यालय जस्तो भएको छ। प्रदेश आफैमा सम्पन्न छैन, न कानुन रूपले सम्पन्न छ, न मानसिक राजनीतिक आर्थिक कुनै रूपले सम्पन्न छैन। त्यस्ता प्रदेशको के काम? यदि प्रदेश दिनु थियो भने रियल प्रदेशको संरचना गर्नु पर्थ्यो, अधिकार सम्पन्न बनाउनु पर्थ्यो। तर यहाँ पनि भ्रष्टाचार, आफ्नो कार्यकर्तालाई भ्रष्टाचारको जालोमा फसाएर राजनीति अब धेरै दिन चल्दैन। म एउटा दावाको साथ भन्छु, कसैले नराम्रो होस्, अहिलेको नेताजीहरूले 84मा भोट माग्ने अवस्थामा रहनुहुन्न, जनता त्यहाँ पुग्दैछ, हामी त्यहाँ पुगाउन चाहन्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
सुशासन र पारदर्शिताको खोक्रो नारा दिने हाम्रा प्रधानमन्त्रीज्यूले आफू र आफ्नो मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन भने उहाँले आफ्नो नेतृत्वमा बनाएको सुशासन समितिले कस्तो सुशासन आयोगले कस्तो सुशासन दिन्छ भनेर हामीले परिकल्पना गर्ने। मान्यज्यू, कम्तीमा यति प्रश्न प्रधानमन्त्रीज्यूलाई सोधिदिनुहोस् न भनेर उहाँ जनताहरूले भन्दै गर्दा म अवाक भएँ र प्रधानमन्त्रीज्यूको नैतिकतामाथि उठेको प्रश्नको जवाफ म यस सम्मानित सदन मार्फत सोध्न चाहन्छु र आफ्नो मन्त्री परिषदको र आफ्नो सम्पत्ति विवरण कहिले सार्वजनिक गर्नुहुन्छ? सभामुख महोदय, धेरै भएको छैन, करिब 10-11 महिना अगाडिको मात्र कुरा हो। प्रतिपक्षमा रहँदै गर्दा नेपाली कङ्ग्रेसका दुवै महामन्त्रीज्यूले भ्रष्टाचार र ठगी प्रकरण विरुद्ध उठाएका मुद्दा र सोधेका प्रश्न आज पनि संसदको रेकर्डमा निकालेर हेर्न सकिन्छ। तर आज प्रश्न सोध्ने र जवाब दिनेहरू लोकतन्त्रको न्यूनतम मूल्य मान्यतालाई पनि कुल्चिएर सरकार सञ्चालन प्रक्रियामा हुनुहुन्छ। म सम्मानित सदन मार्फत यहाँहरूलाई सोध्न चाहन्छु, सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाई हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाई मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म? सभामुख महोदय, म सोध्न चाहन्छु फेरि, तपाईँहरूकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारबाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारबाही गर्नु हुँदैन भन्ने छ? उनलाई पनि पक्रिएर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र साध्ने उद्देश्य हो यहाँहरूको? AP1 टेलिभिजनमा आज पनि जीबी राईको लगानी कायम रहेको तथ्य अदालतको उसको सम्पत्ति रोका गरेको विवरणबाट प्रमाणित हुन्छ। के छानबिनको दायरामा गोर्खा मिडिया मात्र हुन्छ कि सरकार ढल्छ भन्ने डरले त्यो छानबिन अगाडि बढाउन नसकेको हो? तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज 10 महिना बित्दै गर्दा जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ? जनताले प्रश्न सोध्ने गरेका छन् तपाईँहरूलाई। सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्ग हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि। के साँच्चै त्यस्तै हो? राष्ट्रिय स्वतन्त्र पार्टीले केवल प्रश्न मात्र उठाएको छैन, सहकारी पीडितलाई बचत फिर्ता गराउन र यो क्षेत्रलाई नियमन गर्न लिखित सुझाव नै सरकारलाई अघिल्लो वर्ष नै पेश गरेको छ। यो ठगी प्रकरणसँग जोडिएका वास्तविक पीडकलाई न्यायको कठघरामा उभ्याउने र ठगी प्रकरणका सबै भागीदारबाट असुल उपर गराउने अनि पीडितलाई क्षतिपूर्तिसहित बचत फिर्ता गराउन तत्काल सुरु गर्न चेतावनीसहित सरकारलाई ध्यानाकर्षण गराउँदै म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, यतिखेर आगामी वर्षको आर्थिक विधेयक र बजेट निर्माणको चटारो सुरु भएको छ। संसदको उद्योग वाणिज्य उपभोक्ता हित तथा श्रम समितिबाट विशेष आर्थिक क्षेत्र, भन्सार नाका, औद्योगिक क्षेत्र, उद्योग व्यवसायीसँग अन्तर्क्रिया तथा श्रमिक र श्रमिकको अवस्था, वातावरण र सामाजिक उत्तरदायित्वमा उद्योग सञ्चालनले पारेको प्रभाव अध्ययन अवलोकन भ्रमण गर्दै बारा, वर्षा, कलैया क्षेत्र तथा भैरवा क्षेत्रहरूमा मात्र होइन, कावासोतीको हङ्सी सिमेन्ट उद्योग, धोबादी फलामखानी क्षेत्रसम्म पुगेर त्यहाँका सम्बन्धित पक्षहरूसँग संवाद गरेका थियौँ। 17 खर्ब 42 अर्बको वैदेशिक व्यापारमा निर्यातको हिस्सा जम्मा 1.5 खर्ब मात्र रहेको आजको यथार्थ हो र यो देशको अर्थतन्त्र आयातमा निर्भर भएको तथ्यलाई लुकाएर लुक्दैन। आयातलाई व्यवस्थित गर्न देशभरका भन्सार नाकामा आधुनिक प्रविधिको अनुसरण गर्दै त्यसको जडान विकास र उपयोगमा बढाउनु पर्ने, सबै किसिमका खाद्य वस्तु, कृषिजन्य वस्तु तथा पशुपक्षीको आयातलाई व्यवस्थित गर्न भन्सार तोकेर त्यहाँका सबै किसिमका एकीकृत जाँच प्रणाली तथा क्वारेन्टाइन प्रमाणीकरण सुविधा उपलब्ध गराउनु पर्ने, सुविधा सम्पन्न ड्राइपोर्टको व्यवस्था तथा भन्सार यार्डहरूको विकास गर्नुपर्ने र आवश्यकता अनुसार दक्ष प्राविधिक जनशक्ति उपलब्ध गराई तत्काल भन्सार नाकाहरू सुधार गर्नुपर्ने देखिएको छ। वस्तु तथा सेवाको उत्पादन बढाएर आयातलाई प्रतिस्थापन गर्नु र वस्तु तथा सेवाको निकासी बढाएर व्यापार घाटा न्यूनीकरण गर्नु आजको मुख्य आवश्यकता भएको तथ्यलाई व्यवहारमा उतार्न सके मात्र देशभित्र रोजगारी सिर्जना गर्दै युवा पुस्तालाई अवसर उपलब्ध गराउन सकिन्छ र अर्थतन्त्रमा सुधार गर्न सकिन्छ। विशेष आर्थिक क्षेत्र मार्फत एकीकृत सेवा उपलब्ध गराई निर्यातजन्य उद्योग स्थापना गरी निर्यात बढाउने अभिप्रायसहित सिमरा तथा भैरवा क्षेत्रमा विशेष आर्थिक क्षेत्र स्थापना गर्न राज्यले राज्य कोषको 2.5 अर्बभन्दा बेसी रकम र 10 वर्ष खर्चिसकेको छ। तर विशेष आर्थिक क्षेत्रमा उद्योगहरू स्थापना हुनुको सट्टामा झाडी र रुखहरू मौलाएका छन्। राज्यको गलत नीति, व्यतिपूर्ण व्यवहार, पूर्वाधार निर्माणमा भएको अनियमितता, राज्यले भाडा उठाएर खाने नियत, आवश्यक पूर्वाधार र रोड कनेक्टिभिटी जस्ता आधारभूत कुरामा पनि सुधार गर्न नसकेका कारण उद्योग स्थापना हुन सकेका छैनन्। अब राज्यले कति पनि ढिला नगरी आवश्यक पूर्वाधार निर्माण, सेवा सुविधाको उपलब्धता, बाटोको एक्सेसिबिलिटीमा सुधार गर्दै भाडा दरमा सहुलियत दिएर विशेष आर्थिक क्षेत्रलाई प्रभावकारी रूपमा उद्योग सञ्चालन गर्ने सबै व्यवसायीहरूको माग रहेको छ। भूतप्रभावी आर्थिक ऐनका कारण व्यवसायीहरूले उठाउँदै नउठाएको भ्याट रकम राज्यले असुल गर्ने, मैले सकाउन लागेँ सभामुख महोदय, राज्यले असुल गर्ने नीतिका कारण व्यवसायहरू ठुलो समस्यामा झेल्नु परेको छ, झेल्नु परेको गुनासो सुनाएका छन्।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
निर्यात व्यवसायीहरूलाई निर्यात गरे बापत राज्यले घोषणा गरेको अनुदान रकम विगत 3 वर्षदेखि पाउन सकेका छैनन्। करिब 5.5 अर्ब अनुदान रकम तत्काल अर्थ मन्त्रालयले निकासा गरी निर्यात व्यवसायले उपलब्ध गराउन व्यवसायले ध्यानाकर्षण गराएका छन्। त्यसै गरी ढुवानी सेवामा लगाइने 2.5% टिडिएस निर्यात गर्दा एयर कार्गो र सी कार्गो सेवामा पनि लागू गरेका कारण निर्यातको ढुवानी खर्च बढेको छ। निर्यातको ढुवानीमा उक्त शुल्क हटाउन यही आर्थिक विधेयकमा सम्बोधन हुनुपर्ने व्यवसायले जोरदार माग गरेका छन्। नेपालबाट निर्यातको प्रचुर सम्भावना बोकेका नेपाली उत्पादनलाई विश्व बजारमा निर्यात गर्न अवरोध खडा गर्ने गैर भन्सार अवरोधलाई निराकरण गरी व्यवसायीले जोरदार माग गरेका छन्। प्रत्यायन ऐन 2079 अनुसार नेपालमा प्रत्यायन केन्द्र एक्रिडिटेसन बोर्ड गठन हुने प्रक्रिया अगाडि बढिसकेको छ। त्यसलाई तीव्रता दिएर प्रविधि र क्षमतायुक्त बनाई Asian Pacific Laboratory Accreditation Corporation एप्ल्याकसँगको समकक्षता प्राप्त गर्न र आफ्नो देशमा भएका सबै किसिमका प्रमाणपत्र जारी गर्ने ल्याबोरेटरीहरूको अडिट गरी समकक्षता प्रदान गरी उक्त जारी गरेको प्रमाणपत्र अन्तर्राष्ट्रिय जगतमा मान्य हुने गरी क्षमता विकास गर्नको लागि पनि व्यवसायले माग गरेका छन्। यही आर्थिक विधेयक मार्फत यी सबै कुरा सम्बोधन गरियोस् भनी जोरदार माग राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
देश चलाउन नसक्ने, पैसा नहुने, तिहारी चलाउने, 8वटा ठाउँमा सरकार छ, 8वटा ठाउँमा चाहिँ राष्ट्रपति छन्, 8 ठाउँमा चाहिँ सांसदहरू छन्, 8वटा ठाउँमा चाहिँ माननीयहरू छन्। अब यति पासो परेको छ यो मुलुकलाई भन्नु भएको छैन। अझ के पनि भन्न सुनिन्छ सम्मानीय सभामुखज्यू भने यो सङ्घीयता भएन भने त यो गणतन्त्र नै अधुरो हुन्छ अरे। यस्तो पो छ त कुरा त। हजुर, कसैले यो सङ्घीयता बोकाउने बेलामा तिमीहरूले सङ्घीयता बोकिदिया, गणतन्त्रलाई हामीले समर्थन गर्छौँ भने हो तपाईँहरूलाई। कसैले सङ्घीयता बोकाउने बेलामा अब यहाँ हल्ला त त्यही छ, सङ्घीयता हुन्न भने गणतन्त्र कसरी हुन्छ? ल हेर्नुहोस् त, जहाँ जहाँ गणतन्त्र छ ती सबै देशमा सङ्घीयता छ। त्यस कारणले यस्ता चाहिँ झुटको खेती गरेर नेपाली जनतालाई सङ्घीयताको पासोमा पार्ने जुन काम भइरहेछ त्यसको राष्ट्रिय जनमोर्चाले यति बेला विरोध गरे होइन। दुईटै संविधान सभामा यो सेतो हात्ती नेपाली जनताले पाल्नै सक्दैन, यो उटपट्याङ काम नगर्नुहोस् भने हो। कुतीको बाटो प्रयोग गरेर काशी पुग्दैन सभामुखज्यू। मुलुकमाथि बढ्दो प्रशासनिक खर्चको भारलाई घटाउन विगतदेखि सरकारले विभिन्न उपाय अगाडि सार्दै आएको छ। सभामुख महोदय, ती टालटुले उपाय मात्र हुन्। नेपाल राष्ट्र ब्याङ्कले मुलुक सङ्घीयतामा गएपछि वार्षिक बजेटको 83% रकम प्रशासनिक क्षेत्रमा खर्च हुने गरेको बताएको छ। ल भन्नुहोस्, 83%। अनि विकास केले गर्नुहुन्छ? साधारण खर्च 83%, 100 रुपियाँमा 83 रुपियाँ त तपाईँको चाहिँ साधारण खर्चमा जान्छ। अनि 17 रुपियाँले तपाईँले देशको विकास गर्नुहुन्छ? यो चाहिने कुरा हो। यो यहाँभन्दा झुट जनतालाई धोका के हो? 17% रकम मात्र पुँजीगत खर्चका लागि विनियोजन हुने गर्छ। त्यो 17% पुँजीगत खर्च पनि कार्यान्वयन हुने गरेको छैन। प्रदेशको शासकीय स्वरूपलाई कायम राखेर केही थान सरकारी संरचना वा कर्मचारीको कटौती वा एउटा कार्यालयको काम अर्को कार्यालयमा गाभेर मुलुकलाई प्रशासनिक खर्चको मारबाट जोगाउन सकिँदैन। त्यसैले मुलुकलाई ठुलो पैमानाको प्रशासनिक खर्चको मारबाट जोगाउनु छ भने प्रदेशको शासकीय स्वरूप खारेज गर्नुको विकल्प छैन। कालापानीमा भारतीय सेना अहिले पनि तैनात छन्। कालापानी सहितको भूभागलाई आफ्नो नक्सामा सामेल गरेर सर्वसम्मतले संसदले पारित गरेको थियो। उक्त नक्सालाई संयुक्त राष्ट्रसङ्घ सहित नेपालको कूटनीतिक सम्बन्ध भएका मुलुकहरूमा पठाउने बारेमा समेत सरकारको कुनै नीति र कार्यक्रम देखिएन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
सरकारले प्रवासी नेपालीहरूको मताधिकारको विषयमा समेत कुनै नीति कार्यक्रम अगाडि सारेको छैन। बौद्धिक तथा विद्यार्थीहरूको विदेश पलायनलाई रोक्न कुनै कार्यक्रम छैन। धन्यवाद।